सर्वोच्च अदालत फेरि एकपटक राष्ट्रिय बहसको केन्द्रमा आएको छ। केही समय अघि प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियालाई लिएर विवादमा तानिएको सर्वोच्च अहिले अर्को गम्भीर आरोपका कारण चर्चामा छ। यसपटक चर्चा अदालतभित्रको कुनै फैसलाको होइन, बरु न्यायाधीशमाथि राजनीतिक दबाव परेको भन्ने अन्तर्राष्ट्रिय दाबीको हो। यसबारे जान्ने प्रयास गरौँ। विश्वका तीन प्रभावशाली मानव अधिकार तथा कानुनी संस्थाहरू Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ ज्युरिस्ट आईसीजेले संयुक्त विज्ञप्ति जारी गर्दै नेपालमा न्यायपालिकाको स्वतन्त्रतामाथि गम्भीर प्रश्न उठाएका छन्। उनीहरूका अनुसार सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई पदबाट राजीनामा दिन राजनीतिक तहबाट दबाब दिइएको छ। त्यति मात्र होइन, यदि उनीहरूले राजीनामा नदिए महाअभियोगको प्रक्रिया अघि बढाउने चेतावनी समेत दिइएको विश्वसनीय जानकारी आफूहरूले प्राप्त गरेको ती संस्थाहरूको भनाइ छ। यदि यी आरोप सत्य हो भने यसको अर्थ एउटा न्यायाधीशमाथिको सामान्य दबाब मात्र होइन, यो नेपालको लोकतान्त्रिक व्यवस्था, शक्ति पृथकीकरणको सिद्धान्त र न्यायपालिकाको स्वतन्त्रतामाथि प्रत्यक्ष चुनौती हो। किनकि लोकतन्त्रमा अदालत कुनै सरकार, कुनै दल वा कुनै व्यक्तिको इच्छा अनुसार चल्ने संस्था होइन। अदालत संविधान र कानुनको आधारमा चल्ने संस्था हो। त्यसैले न्यायाधीशलाई राजनीतिक दबावमा निर्णय गर्न बाध्य बनाउने प्रयास भयो भने त्यसले सम्पूर्ण न्याय प्रणालीको विश्वसनीयतामै प्रश्न उठाउँछ। ती अन्तर्राष्ट्रिय संस्थाहरूले आफ्नो विज्ञप्तिमा न्यायाधीशहरूले संविधान र कानुन अनुसार स्वतन्त्र रूपमा काम गर्न पाउने वातावरण सुनिश्चित गर्न सरकारलाई आग्रह पनि गरेका छन्। प्रश्न उठ्छ, यी अन्तर्राष्ट्रिय संस्थाहरूले किन यति गम्भीर चासो व्यक्त गरे? आखिर उनीहरूले के देखे जसले नेपालको न्यायपालिकाबारे सार्वजनिक रूपमा बोल्न बाध्य बनायो? यसलाई बुझ्न न्यायपालिकाको भूमिकाबाट सुरु गर्नुपर्छ। अदालतको काम मुद्दाको फैसला गर्नु मात्रै होइन। राज्यका अन्य सबै संयन्त्रबाट नागरिकले न्याय नपाएको अवस्थामा अन्तिम भरोसा दिने संस्था पनि अदालत नै हो। सरकारको निर्णय गलत भयो, प्रशासनले अन्याय गर्यो, संसदले संविधान विपरीत कानुन बनायो वा कुनै शक्तिशाली व्यक्तिले अधिकार दुरुपयोग गर्यो भने अन्तिम आशा अदालत नै हुन्छ। त्यसैले अदालत स्वतन्त्र रहनु लोकतन्त्रको आधारभूत शर्त मानिन्छ। नेपालको संविधानले पनि यही सिद्धान्तलाई आत्मसात गरेको छ। संविधानले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई अलग अलग अधिकार दिएको छ। यसलाई शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ। यसको अर्थ सरकारले अदालत चलाउने होइन, अदालतले पनि सरकार चलाउने होइन, सबै निकाय आआफ्नो संवैधानिक सीमाभित्र बसेर काम गर्ने भन्ने हो। यदि कार्यपालिकाले न्यायपालिकामाथि प्रभाव पार्न खोज्यो भने त्यो संविधानको मूल मर्म विपरीत हुन्छ। यसको अर्थ कुनै अदालतमा गलत काम भयो भने त्यसको संवैधानिक उपचार छैन भन्ने पनि होइन। यदि कुनै न्यायाधीशले संविधान वा कानुन विपरीत काम गरे, गम्भीर दुराचार गरे वा पदको दुरुपयोग गरे भने संविधानले नै महाअभियोगको व्यवस्था गरिदिएको छ स्पष्ट रूपमा। तर त्यो प्रक्रिया, प्रमाण, कानुनी आधार र संसदीय प्रक्रिया अनुसार चल्नुपर्छ। राजनीतिक स्वार्थ पूरा गर्न वा आफू अनुकूल फैसला गराउन महाअभियोगको धम्की प्रयोग गर्न थालियो भने त्यसले संविधानले दिएको व्यवस्थालाई नै दुरुपयोग गरेको ठहर्छ। यही कारण अन्तर्राष्ट्रिय संस्थाहरूले अहिलेको अवस्थालाई गम्भीर रूपमा हेरेका छन्। उनीहरूले केवल न्यायाधीशमाथिको दबावको विषय मात्रै उठाएका छैनन्, उनीहरूले सरकारको अर्को निर्णयलाई पनि यसैसँग जोडेर हेरेका छन्। त्यो हो संवैधानिक परिषद ऐनमा गरिएको संशोधन। गत वैशाखमा सरकारले संवैधानिक परिषद ऐनलाई संसदीय प्रक्रिया अपनाएर संशोधन गर्नुको सट्टा कार्यकारी अध्यादेश मार्फत परिवर्तन गरेको थियो। यही विषयलाई पनि ती संस्थाहरूले आफ्नो विज्ञप्तिमा उल्लेख गरेका छन्। उनीहरूको भनाइमा संवैधानिक परिषद जस्तो अत्यन्त संवेदनशील निकायको संरचना र निर्णय प्रक्रियामा हुने परिवर्तन व्यापक राजनीतिक सहमतिका आधारमा हुनुपर्थ्यो। तर त्यसो नगरी अध्यादेश मार्फत परिवर्तन गर्नुले विधिको शासनमाथि प्रश्न उठाएको उनीहरूको निष्कर्ष छ। यहाँ संवैधानिक परिषद किन महत्त्वपूर्ण छ भने यही परिषदले प्रधान न्यायाधीश सहित अख्तियार, निर्वाचन आयोग, लोकसेवा आयोग लगायत प्रमुख संवैधानिक निकायका पदाधिकारी सिफारिस गर्छ। अर्थात् राज्यका सबैभन्दा शक्तिशाली संवैधानिक पदमा पुग्ने व्यक्तिको छनौट यही परिषदले गर्छ। त्यसैले यो परिषदको संरचना र निर्णय प्रक्रिया निष्पक्ष हुनु अत्यन्त आवश्यक मानिन्छ। अहिलेको परिषदमा राजनीतिक पदाधिकारीको बाहुल्यता रहेको भन्दै पहिलेदेखि नै आलोचना हुँदै आएको थियो। विभिन्न दलले संवैधानिक नियुक्तिलाई राजनीतिक भागबण्डाको माध्यम बनाएको आरोप पनि बारम्बार लाग्दै आएको छ। यही बहसलाई थप चर्काएको चाहिँ प्रधान न्यायाधीशको नियुक्तिदेखि नै हो।
हालै प्रधान न्यायाधीशका रूपमा मनोज कुमार शर्माको नियुक्तिलाई लिएर पनि ती संस्थाहरूले प्रश्न उठाएका छन्। नेपालमा लामो समयदेखि सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने अभ्यास रहँदै आएको थियो। यसलाई कानुनी बाध्यता नभए पनि संस्थागत परम्पराका रूपमा हेरिन्थ्यो। तर यस पटक त्यो अभ्यास तोडिएको दावी गरिएको छ। रोल क्रम अनुसार सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाल मनोज शर्मा भन्दा अगाडि थिए। तर उनीहरूलाई छाडेर चौथो वरीयताका न्यायाधीश मनोज शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरियो। संवैधानिक परिषदको बैठकमा राष्ट्रिय सभा अध्यक्ष र प्रमुख प्रतिपक्षी दलका नेताले असहमति जनाए पनि अन्ततः शर्माकै नाम सिफारिस भयो। अहिले तीन वरिष्ठ न्यायाधीशमाथि राजीनामाको दबाव परेको र महाअभियोगको चेतावनी दिइएको भन्ने दाबीले परिस्थिति अझ गम्भीर बनाएको छ। किनकि यही समयमा सर्वोच्च अदालतमा अत्यन्त संवेदनशील संवैधानिक मुद्दाहरू विचाराधीन रहेका छन्। यस्ता मुद्दा चलिरहेका बेला वरिष्ठ न्यायाधीशहरूलाई हटाउने वा उनीहरूलाई निर्णय गर्न नसक्ने अवस्थामा पुर्याउने प्रयास भयो भने त्यसले अदालतको संरचना, निर्णय प्रक्रिया र अन्तिम फैसलामै प्रभाव पार्न सक्ने चिन्ता व्यक्त गरिएको छ। यद्यपि अहिलेसम्म सरकारले न्यायाधीशमाथि दबाब दिएको आरोपलाई स्वीकार गरेको छैन। त्यसैले अन्तर्राष्ट्रिय संस्थाहरूले उठाएका दाबी स्वतः स्थापित तथ्य भइसकेका छैनन्। तर यस्ता गम्भीर आरोप सार्वजनिक भएपछि सरकारले त्यसबारे स्पष्ट जवाफ दिनु, आरोपको निष्पक्ष छानबिन गर्नु र न्यायपालिकाको स्वतन्त्रतामाथि कुनै हस्तक्षेप नभएको विश्वसनीय रूपमा देखाउनु आवश्यक हुन्छ। लोकतान्त्रिक शासन व्यवस्थामा केवल स्वतन्त्र हुनु मात्र पर्याप्त हुँदैन, स्वतन्त्र देखिनु पनि उत्तिकै आवश्यक हुन्छ। किनकि अदालतमाथिको विश्वास एक दिनमा निर्माण हुँदैन। वर्षौंको अभ्यास, निष्पक्ष निर्णय र संस्थागत विश्वसनीयताले त्यो विश्वास निर्माण गरेको हुन्छ। तर राजनीतिक हस्तक्षेपको एउटा मात्र गम्भीर आरोपले पनि त्यो विश्वास धर्मराउन सक्छ। यदि वास्तवमै न्यायाधीशहरूलाई राजीनामा दिन दबाब दिइएको हो वा महाअभियोगको धम्की प्रयोग गरिएको हो भने त्यो न्यायपालिकामाथिको प्रत्यक्ष हस्तक्षेप हुनेछ। त्यसले न्यायाधीशहरू स्वतन्त्र रूपमा निर्णय गर्न नसक्ने वातावरण सृजना गर्न सक्छ। अदालतले कानुन र संविधानको आधारमा होइन, राजनीतिक दबावको आधारमा फैसला गर्नुपर्ने अवस्था आयो भने त्यसको सबैभन्दा ठूलो मूल्य आम नागरिकले चुकाउनु पर्ने हुन्छ। किनकि त्यसपछि अदालत नागरिकको होइन, शक्तिशालीहरूको संस्था बन्ने खतरा उत्पन्न हुन्छ। त्यसैले अहिलेको बहस कुनै तीनजना न्यायाधीशको विषय मात्रै होइन। यो नेपालको संविधान, विधिको शासन, शक्ति पृथकीकरणको सिद्धान्त र लोकतन्त्रको भविष्यसँग जोडिएको बहस हो। अदालत स्वतन्त्र रह्यो भने मात्रै नागरिकले न्याय पाउने आशा जीवित रहन्छ। तर अदालत नै राजनैतिक प्रभावको घेरामा पर्यो भने लोकतन्त्रको एउटा सबैभन्दा महत्त्वपूर्ण खम्बा कमजोर बन्न सक्छ।